सुन्नु होला है, राम्रो हुइन्जेल मेरो प्रतिनिधि हो, राम्रो छैन भने त्यसका कठालामा पक्रेर अर्को प्रतिनिधि छान्ने हाम्रो अधिकार हो। त्यो भएको कारणले के रवि, के बालेन, के अर्के, यहाँ जसले राम्रो काम गर्यो त्यही ठिक हो, जसले गलत गर्यो त्यतिखेर त्यही खराब हो, होइन त? बालेन शाहले त्यो सिंहदरबार जल्दै गर्दा के भयो? हाम्रो मिसन पुरा भयो भनौँ मेयरले। ल भन्नु, यो विषयमा के भन्न चाहनुहुन्छ? अब उसलाई के मैले अगरबत्तीले पूजा गर्नुपर्ने बालेन शाहलाई? होइन नि त। त्यो रवि लामिछानेलाई जबरजस्ती निकालिएको त्यो पार्टीका मान्छेले। त्यो तपाईँहरूले एउटा हिन्दी फिल्म हेर्नु रक्षक, त्यसमा सुनिल शेट्टी छ हिरो, सेम यही सोनिङ वाग्ले जस्तो छ, सुनिल शेट्टीलाई मारिदिन्छ। रविको लागि त्यसरी आएको सोनिङ वाग्ले, रविलाई सिद्ध्याउन आएको सोनिङ वाग्ले। त्यो भएको कारणले इन्जिनियरले आफ्नो काम गर्ने हो, डाक्टरले आफ्नो काम गर्ने हो, नेताले देश चलाउने हो र जनताले आफ्नो काम गर्ने, विज्ञले विकास गर्ने हो। बुझ्नुभयो नि तपाईँले? र म अब लास्टमा तपाईँलाई के भन्छु भने देश कसरी विकास हुन्छ। म अहिले पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री भन्छु। म सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्रीजीलाई के भन्न चाहन्छु भने जति पनि नेपाली जनताका जग्गा जमिन बाँझा छन्, अबको पालो जति पनि बाँझा छन्, एक बिघाको 20 लाख रुपियाँ छ भने बरु त्यो जनतालाई 40 लाख रुपियाँ दिने। जति पनि यो नेपालमा रहेका सम्पूर्ण खाली जग्गा छन् त्यो सरकारीकरण गर्नु पर्यो र ठुला ठुला कृषि फर्महरू खोल्नु पर्यो र तपाईँको तिनै नेपालीलाई जसले त्यो जग्गा सरकारलाई दिए तिनै नेपालीलाई 20,000, 40,000, 50,000, 60,000 योग्यता अनुसार, त्यहाँ इन्जिनियर पनि हुन्छ, त्यहाँ धेरै किसिमका हुन्छन् नि त कृषिमा। अनि ठुला ठुला हरेक जिल्लामा कोल्ड स्टोर खोल्नु पर्यो। र हामीले हाम्रो देश भनेको चाहिँ टुरिज्म हो, हाम्रो भूगोल हेर्नुपर्छ हामीले र हाम्रो देश कृषि प्रधान देश हो। त्यो भएको कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले यो भिजन नेपाली काङ्ग्रेससँग मिलेर 51% को कुरा ल्याएको थियो। अब ससाना पार्टीहरू खारेज हुन्छन्, यिनलाई डर भयो 51% को कुरा ल्याएपछि। अनि केही संविधान संशोधन गरेर चाहिँ गर्ने भन्दा सबैभन्दा ठुलो टाउको दुखाइ प्रचण्डलाई भयो। र प्रचण्डले त्यही दिन भनौँ, बसलास सिंहदरबारमा भनौँ, बसलास बालुवाटारमा भनौँ भने त्यो जुन उनले बोलेको थियो त्यही काम 23 र 24 गते पुरा गरिदियो। अब गगन थापा हेर, आफ्नै बाउलाई गएर कुटाइदियो, शेरबहादुर दाईलाई गएर कुटायो नि त उसले, सबै उसैका मान्छे थिए भने तपाईँहरूले के बुझ्नु भने नेपाली जनताले गगन थापा सामाजिक सञ्जालमा आउँदाखेरि अब युवा आयो यसलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर कुद्ने व्यक्ति हामी पनि हौँ दाजुभाइ, त्यस्तो कुरा होइन। तर गगन थापा आज नेपाली काङ्ग्रेस कुनै पनि नेताको भएन। सुन्नु, म बीपीका जेठा छोरालाई भेट्न जान्छु, यही कुरा गर्छु। म काङ्ग्रेसका माननीयलाई भेट्छु, यही कुरा गर्छु। हाम्रा काङ्ग्रेसका माननीय पुरुषोत्तम बस्नेतसँग भेट हुन्छु, यही कुरा गर्छु। म एमालेको पार्टी अफिसभित्र पनि छिर्छु, काङ्ग्रेसको पनि छिर्छु, कहाँ गयो बीपीको सिद्धान्त भनेर सोध्छु। तर म एमालेलाई कहिले त्यो सोध्दिनँ, किनभने एमालेमा यति राम्रा राम्रा व्यक्ति छन्, यति राम्रा छन्, यहाँ पनि अपराधी छन्, फटा छन्, घुसपेट हुन्छ। तर नेकपा एमालेमा समाजवादको नारा र समाजवादको विचार बोक्ने नि धेरै राम्रा राम्रा नेताहरू छन्। हाम्रो ईश्वर पोखरेल दाई पनि नराम्रो मान्छे होइन, तर अहिले चाहिँ उचालिदिएको ईश्वर दाई। उचालेको कसले थाहा छ? थाहा छैन। हाम्री विद्यादेवी भण्डारीज्यू, तपाईँको दिमाग कता उल्टो कुदिराखेको छ। त्यत्रो दुईचोटि राष्ट्रपति पदमा बसिसकेको व्यक्ति फेरि यहाँ फर्किँदा उहाँको इज्जत रहँदैन नि, रहन्छ त रहँदैन नि। उहाँ कसले बनाउँछ त? यहाँ बनाउने त बाले त हो नि सबैलाई। यहाँ अरू कसले कसलाई बनाएको छ दाजुभाइ हो? यो रविलाई पनि त बाले बनाइदिएको हो। सुन्नु, यहाँ सुन्नु, अब यो बालेन शाहलाई केशव स्थापित हराउनको लागि निकालिदिएको हो। सुन्नु, यता उता हर्केलाई एउटी बाहुनी हराउनको लागि निकालिदिएको, यी आफै आएका होइनन्, तिनै काङ्ग्रेस र एमाले ल्याइदिएका हुन्। त्यो भएको कारणले गगन थापा कहिले पनि पार्टीको मान्छे हुन सकेनन्। र मैले एक वर्ष अगाडिदेखि के भनेको छ भने काङ्ग्रेसको झोला आउँछ क्या चार तारा भएको, त्यो झोला भिर्ने अनि उतातिर जाने भैरवा बुटोलतिर दाई भनेर मैले बिदाबारी गरिदिइसकेको छ। र जति मैले यो बोले सबै दाजुभाइहरूले रेकर्ड राख्नु होला, हुने यही हो। अब एकचोटि प्रधानमन्त्री केपी शर्मा ओलीजीले खाने हो। र नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रा बाउबाजे र हामीले गरेको गल्ती के हो भने हामीले कहिले पनि एउटै पार्टीलाई बहुमतको सरकार दिनौँ। सबैभन्दा ठुलो गल्ती हाम्रो त्यो हो। र यो चोटि यी बुकुमपासे पार्टीहरू एनजिओ आइएनजिओबाट चलेका यसो माल खान आएका, यसो दक्षिणा सक्षिणा लिन आएकाहरूलाई कसैलाई भोट नदिकन एमालेलाई बहुमतमा पुर्याउँ, जेठो दाई एमालेलाई बनाऊ, कान्छो माइलो भाइ काङ्ग्रेसलाई बनाऊ।
र दुईटैलाई लगेर संसदमा हालेर संविधानमा त्रुटि छन्, एक दुईवटा गल्ती छन्, तिनलाई सच्याउन लगाएर कार्यकारी प्रधानमन्त्री 5 वर्ष टिक्ने लेखेर प्रत्यक्ष होइन नि, फेरि यो नारा कसैले नलगाउनु, फेरि यो देश इन्डियाको हुन्छ है, प्रत्यक्ष होइन। कार्यकारी जुन प्रधानमन्त्री हुन्छ त्यो 5 वर्ष बस्नु पर्यो। र अमेरिकाको जस्तो रिपब्लिक र डेमोक्रेसी, सुन्नु, अमेरिकाको जस्तो दुईटा पार्टी, एउटा रिपब्लिक एउटा डेमोक्रेसी। अब डेमोक्रेसी काङ्ग्रेस छँदैछ, अब रिपब्लिक एमालेलाई बनाइदिउँ समाजवादको नारा भने 5 वर्ष एमालेलाई दिउँ, 5 वर्ष काङ्ग्रेसलाई दिउँ। त्यति भएपछि काङ्ग्रेसका गनाउने बोका दाईहरू गनाउने भएर बसेका छन्, उनीहरूले पनि मौका पाउँछन्, एमालेका पनि दाईहरूले मौका पाउँछन्। अनि यो जेनजी आन्दोलनले अलिकति पार्टीमा सुधार पनि ल्याइदिएको छ। जेनजी आन्दोलन ठिक थियो 2 बजेसम्म, त्यो जुन 2 बजे पछाडि भएको छ त्यो खराब थियो। अनि तपाईँ अहिले यहाँ एउटा सामाजिक सञ्जालमा भ्रम फैलाएको छ, प्रधानमन्त्रीको चाहिँ अनुसन्धान गर भनेको छ। प्रधानमन्त्रीले के खोया अनुसन्धान गर्नु? विश्वमा एकछिन, विश्वमा कुन चाहिँ प्रधानमन्त्रीले, विश्वको है फेरि नेपालको मात्रै होइन, विश्वको कुन चाहिँ, चाहे म भए पनि तपाईँहरू भए पनि, कुनै पनि प्रधानमन्त्रीले नेपाली जनता मार भनेर आदेश दिँदैन। हाम्रा देशमा 3वटा तह छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। भने त्यो सम्पूर्ण काम भनेको स्थानीय सरकारले गर्छ, त्यो सिडिओले गर्छ। र त्यो जेनजी भाइ बहिनीहरू सिडिओमा गएर आन्दोलनको नाम दिएका छन् र हामी यसरी आन्दोलन गर्छु भनेका छन्, त्यो कागज हामीसँग छ। त्यो प्रधानमन्त्री केपी शर्मा ओलीजी भएपछि त्यो फाइल खोलिन्छ। त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही दिन भनिदिनु भएको छ, यसमा मलाई केही थाहा छैन, हामीले मिटिङ बसौँ भनेको थियो, सम्पूर्ण कुरा यन्त्र मन्त्र तन्त्र लगाएर मैले कसलाई फोन गरेको छ रेकर्ड निकाल भनेर भनिसके पछाडि यी नौट्याङ्की भ्युज कमाउन हिँड्ने भतुवा भिजिलान्तेहरू के खोया खान हिँडेका हुन् भन्नु त ल भने यो कुरालाई हामीले खारेज गरिदिने। र कुनै पनि दिन सुशीला आमाले केपी शर्मा ओलीजीलाई त्यहाँ अनुसन्धानको लागि बोलाउने कुनै पनि क्षमता छैन सुशीला आमासँग। अब रवि लामिछानेले 8 घन्टा भाषण दिए भनेर हिजो त्यहाँ महाधिवेशनमा बोल्दै थिए, बालाई छड्के हान्दै थिए रासपाका एकजना नेताले, सुन्नु होला। अब त्यो के गरेको हो भने बासँग आएर भिख मागेको हो। सुन्नु कारण के हो, अब रवि निक्लिँदैनन्, सुन्नु नहाँस्नु। रविलाई मैले तपाईँहरूलाई दाजुभाइहरू भन्न त भन्नुहुन्छ होइन, रविलाई अलिकति टेन्सन दिने गगन थापा हुन्, बाँकी सबै रविका कार्यकर्ता र रविका नेता हुन्। अब यी कहाँबाट गएका हुन् त्यो पनि सोध न, तिमीहरू सोध्नै सक्दैनौ। यो जुन पार्टीमा गए, अब हेर एउटा अँध्यारो कोठामा मुकुल ढकालले घन्टी बनाइदियो, अनि त्यही काङ्ग्रेसकै एमालेकै माओवादीको ल्याएर भिजन ल्याएर त्यहाँ एजेन्डा बनाइदियो, 27वटा बुँदा लेखिदियो, अनि सर्लक्क आफू बाहिर निक्लेर रवि लामिछाने यस्तो हो भनिदियो उसले। हेर यहाँ भने अब रविलाई कसले ल्यायो, कसले त्यो पार्टी अफिस खोलिदियो, कसले घन्टी बनाइदियो, कसले गृहमन्त्री बनाइदियो भन्ने कुरा यहाँ जनतालाई थाहै छैन।
तर त्यो छानबिन आयोगमा त तपाईँकै पार्टीको नेता हुनुहुन्छ नि सूर्य थापा।
खोयाको छानबिन आयोग हुन्छ यस्ता कुरामा छानबिन आयोग हो, यो छानबिन चाहिँ नगर है रवि भन्दा होइन, मबाट सुरु गर भनेको होइन रविले।
तर सूर्य थापामाथि आरोप लगायो नि त सबैले।
आरोप के खोया खान लाग्नु सूर्य थापालाई? सूर्य दाईले त बकैदा भनिदिए त रवि लामिछानेको संस्थामा कुनै पैसा छैन, तर चेक चाहिँ रविको नाममा आएको छ, त्यहाँभन्दा के प्रुफ चाहियो? अदालत पागल हो, यी न्यायाधीशहरू पढे लेखेका होइनन्, यो हाम्रो न्यायालय होइन, हिजो त्यही रवि लामिछानेले मानेको न्यायालय होइन, त्यही रविले मानेका आर्मी पुलिस होइनन्। अनि हाम्रा नेपालका पुलिसलाई लखेटी लखेटी कुट्ने, तपाईँहरू चाहिँ खिच्ने मोबाइलले, अनि घरमा चोर आयो भने त्यही पुलिस चाहिने, अनि तिनका श्रीमतीका लुङ्गी हुन् नेपालका पुलिस।
तर एउटै मुद्दामा फरक व्यवहार भयो नि त। एउटै मुद्दामा फरक व्यवहार गरियो भनिन्छ, कसैले एकै दिनमा धरौटीमा छुट्याइने, कसैले प्रतिशोध भन्ने जुन आरोप मैले लगाएको होइन, यो आम जनताले।
होइन, तपाईँले लगाएको होइन, यो आम जनताले लगाएको, यो पनि म तपाईँलाई भनिदिन्छु। तर रवि लामिछानेलाई अघि मैले किन अस्ति न्याय पाइसक्थेँ, कहिले सिंहदरबार जलाइदिने, कहिले आन्दोलन गरिदिने, न्यायालयलाई गएर डिस्टर्ब गरिदिने। मैले के भनेको थिएँ भने रविजीलाई, म पनि भेटेको हो नि त रविलाई, म जति कसले भेट्यो होला रविलाई। मैले रविलाई गृहमन्त्री हुँदा पनि के भने रविजी, कुनै पनि कानुनमा मुद्दा गइसकेपछि तपाईँ कानुनलाई सहयोग गर्नु, आन्दोलन नगर्नु है, आन्दोलन गर्यो भने मुद्दा बिग्रिन्छ भनेर मैले रविजीलाई भनेको हेर्नु। अनि रविजीलाई हामीले के समेत भनेको भने तपाईँ छोडिदिनु गृहमन्त्री, तपाईँ हिँड्नु झापातिर, गाउँ गाउँमा जानु, नेकपा एमाले जस्तो हजुर नमस्कार भन्नु, भोट लिनु, तलबाट हुनु, तपाईँसँग जम्मै टिकटकमा छन्, तल भुइँमा सबै काङ्ग्रेस र एमालेका छन्। तपाईँ कसरी चाहिँ अनि प्रधानमन्त्री हुनुहुन्छ भनेर यो प्रश्न पनि राखेँ। उहाँले के भन्नुभयो भने तपाईँले सही कुरा भन्नुहुँदैछ भनेर भन्नुभयो। भने उहाँले त युट्युब हेर्न पाउनुहुन्न भित्र, टिकटक हेर्न पाउनुहुन्न भित्र, अनि यहाँ चाहिँ पैसा कमाउने धन्धो भएको छ माइती घर मण्डलामा बसेर। रविका मान्छे सबै अमेरिका र अस्ट्रेलिया, केपी ओलीलाई गाली गर्दै पुगिहाल्यो, रविको पार्टीमा गएँ भनेर अझ सनाई बाजा बोकेर हिँड्न थालिरहेछन् अहिले त। त्यो भएको कारणले यिनीहरू भनेका उछिटिएका हुन्। यी उछिटिएकाहरू कतिखेर जाने हुन्, कतिखेर हावामा त्यो बेलुनमा हावा भरिन्छ नि, कि त्यो फुट्छ कि आफै हावा निक्लिँदै जान्छ। त्यो भएको कारणले हामी तपाईँले के विचार गर्नुपर्छ भने यो देशको नेतृत्व र यो हामी नेपाली जनताको विचार भनेकै केपी ओली हो। हामी सबैले केपी शर्मा ओलीलाई माया गर्नुपर्छ। र एमालेका दाजुभाइहरूलाई पनि म के भनिदिन्छु भने अगर केपी शर्मा ओलीजीले अध्यक्ष हुन पाउनु भएन भने तपाईँहरूको नेकपा एमाले पनि रहँदैन, 10 टुक्रा हुन्छ। यो पनि विचार गर्नुहोला। सबै डल्लरे छन् त्यहाँ, बुझ्नुभयो नि। हिजो बामेले देखाइदियो, झलेले देखाइदियो। वामदेव गौतम के भन्दै थिए, तपाईँ कहाँ जाने भन्दा म त ओलीतिर जाने, ढ्याउवा दिन्छन् उनले, ढ्याउवा बुढेसकालमा, बुझ्नुभयो नि। अनि यी दुनियाँ पहाडी लोकमार्ग, तपाईँका सुत्केरी महिलालाई तपाईँको पैसा, वृद्धहरूलाई पैसा, अनि जस्तो कि ब्यालर पढ्ने केटाहरूलाई पैसा, अनि यी बाटाघाटाकै यी बालेन रवि हर्केले बनाएका हुन्, यी सबै यिनले बनाएका होइनन्। अनि हामी किन यसरी बोल्दै हिँड्दैछौँ त? त्यो भएको कारणले मिडिया दाजुभाइहरूले बाटामा हिँड्ने स्वच्छ बोल्न दिने, जे बोल्छ त्यो पब्लिकले बोल्छ, सोध्ने होइन। त्यहाँ हिजो मेरो कामै, आज पनि मेरो यही काम छ। त्यहाँ के गर्दै थिएँ भने बुढा बुढीलाई जाने, साना छोराछोरीलाई जाने, अनि तपाईँ कसको लागि आउनुभएको भने बिस्तारो सोध्ने। फेरि त्यो काम भयो नगरौँ हामी, होइन। देश सबैको हो।
पत्रकारले यही काम मिस्टेक छ कि।
यो छत रह्यो भने हामी रहन्छौँ, यो छत रहेन भने यो क्यामेरा पनि रहँदैन। त्यो भएको कारणले हामीलाई धेरै समस्या आइपर्छ। हामीले यही यो देशको संस्था भनेको काङ्ग्रेस, एमाले र राज संस्था हो। यिनै तिनवटा संस्थाले देश चलाएर ल्याएको छ। भोलि पनि यिनले चलाउँछन्, पर्सि पनि यिनले चलाउँछन्। यहाँ हेर्नु त, यहाँ यता क्यामेरा घुमाइदिनु, यी कहाँ जान्छन्? देशको सेवा गरेर बसेका छन्। यिनलाई पनि एउटा सानो गाविस अध्यक्ष हुन पाए हुन्थ्यो, मेरो गाउँ बनाउन पाए। सबैलाई सोख त छ नि त, छैन त? सबैजनालाई आफ्नो इच्छा छ, आकाङ्क्षा छ। त्यो कसले दिन्छ भने नेकपा एमाले दिन्छ, अरू कुनै पार्टीले दिँदैन। त्यो चिज पाउनको लागि हामीले नेकपा एमालेलाई यो चोटि टिकायौँ भने यो देशमा 30 वर्ष कम्युनिस्टले शासन गर्छ र नेकपा एमाले 30 वर्ष शासन गर्छ। हामीले केपी ओलीलाई बचाउनु पर्छ। हस्, thank you KP बा, I love you. Thank you, thank you दाजु।